सम्पूर्ण भक्तहरूमा मेरो हृदयदेखि कोटि कोटि नमन छ। हजुरहरूमा आज नौरात बिहिबार म महालक्ष्मी थान आएको छु। हजुरहरू सबैले महालक्ष्मीको दर्शन गर्नुहोस्। खुल्ला छ, पानी परेको भएर होला सबै भक्तजनहरू घर जानुभएको छु। म चाहिँ माको यहाँ स्तुति गरेर बसेको छु, जप गरेर ध्यान गरेर बसेको छु। हेर्नुहोस् कति राम्रो छ हाम्रो यहाँ माको सुसारे हुनुहुन्छ। माको सधैँ स्याहार सुसार गर्नुहोस्, हजुरको नि जय होस्। अब म हजुरहरूलाई हेर्नुहोस् वातावरण बाहिर कस्तो छ। हामीले यहाँ दीपहरू पनि प्रज्वलन गरेको छौँ। सम्पूर्ण नेपालीहरू, विश्वमा हुने नेपालीहरूले एकछिन है म फोन पनि उठाउँछु। हजुर हजुर, ए एकछिन राख न, म यहाँ महालक्ष्मी थानमा छु है। ल ल ल राख त एकछिन, ल ल ल ल ल। सम्पूर्ण विश्वमा हुने नेपालीहरूको रक्षा गर्नुहोस्। हजुरको प्रलय रूपमा एकदम जलसेना, अग्निसेना, वायुसेना, भूसेना सशक्त छन् यो 81 सालमा है। सबैलाई आउँदै गरेको नयाँ वर्षको शुभकामना छ। महालक्ष्मीले भरिपूर्ण पारुन्, हजुरहरूलाई कृपा गरून्। हजुरहरू जहाँ रहनुहुन्छ सुरक्षित हुनुहोस्। माको उग्र रूप छ, अब विश्व त्राइमाम त्राइमाम छ। एकदम सुरक्षित भएर बस्नु, आफ्नो कुलमूलहरू सम्झिनु, आफ्नो जन्मथलो, आफ्नो पुर्खा, आफ्नो देव स्थान कहाँ हुन्छ सम्झिनु होला। म हजुरलाई हेर्नु पानी कस्तो परेको छ बाहिर, यति आनन्द आएको छ। हेर्नुहोस् माको सुसारे, हाम्रो गीता म्याम पनि आउनुभएको छ। हेर्नुहोस् यहाँ सबै भक्तहरू आउनुभएको छ, यी दुर्गाजी पनि आउनु भएको छ। एकछिन मालाई म यसरी ब्याक गरेर जान्छु है। हेर्नुहोस्, ल हेर्नुहोस्, अब एकैछिनमा फेरि घाम लाग्छ। यो हामीलाई माले आकाश जलहरू बर्साइदिनु भएको हो है। अब आउँदै गरेको 81 साल एकदम खतरा छ। एकदम पश्चिमी राष्ट्र र मुस्लिम राष्ट्रहरूमा एकदम विध्वंस हुँदैछ है। सबैको जय होस्। हेर्नुहोस् कति राम्रो पानी परेको छ। हेर्नुहोस्, आहा, अघि झलल्ल घाम लागेको थियो। महालक्ष्मीको हेर्नुहोस्, सबैले भन्नुहोस् महालक्ष्मी, महालक्ष्मी माको जय होस् भन्नुहोस्। हेर्नु, जय महालक्ष्मी जय। हेर्नुहोस्।